हेलो नमस्ते सबैजनालाई, फेरि पनि लामो समयपछि आरकेबिसी भ्लग आइसक्यो है साथीहरू। देख्न सक्नुहुन्छ है, हामी यसो बाहिर निस्केको छौँ। आज चाहिँ मौसम राम्रो छ, जताततै एकदम रमाइलो छ। हेर्नुहोस् घाम लागेको छ। अहिले चाहिँ यहाँको 5-6 बजिसक्यो। बद्ध पनि तपाईँको यस्तो क्लियर छ मौसम चाहिँ है। अब कुनै दिन यही ठाउँमा हिउँले सेतै थियो, आज चाहिँ यस्तो राम्रो छ, देख्न सक्नुहुन्छ है जताततै। यो चाहिँ हाम्रो पछाडिको होस्टेल हो, यो हामी बस्ने ठाउँ है गाइजहरू। अब यस्तै छ बेलारुसको खबरहरू साथीहरू। म चाहिँ हस्पिटलबाट दबाई लिएर निस्किसकेँ है गाइजहरू। यो हल्का अहिले चाहिँ यो मौसम चेन्ज छ, मौसम चेन्जको कारणले गर्दा चाहिँ यो रुगाखोकी लाग्ने र घाँटीहरू बस्ने भइराखेको छ। र यहाँ चाहिँ के छ भने हस्पिटलमा यसो हामी दबाईहरू लिनको लागि आयौँ भने पनि है, जचाउँदा यताउति पनि ट्रान्सलेट चाहिन्छ है। यो चाहिँ कस्तो अलिकति गाह्रो छ, अब के गर्ने, यहाँ इङ्ग्लिस चल्दैन, इङ्ग्लिस त्यति राम्रोसँग बुझ्दैनन् है। त्यसको अब कुनै ठाउँमा त छ त्यस होला इङ्ग्लिस पनि, तर प्रायः जसो यहीँको भाषा गर्नुपर्छ र मोबाइलमा ट्रान्सलेट गरेर अहिले चाहिँ मैले चाहिँ यो दबाई लिएर निस्केँ। अब हल्का यसो आजको चाहिँ बाहिरतिर यसो खुट्टा पनि तन्काउनु पऱ्यो र हल्का घाम पनि तापौँ भनेर यो भित्र रुममा बस्दा बस्दा चाहिँ धेरै गाह्रो कि कन्टेन्टमा रुममा बस्यो धेरै सुतै हुने, प्लस शरीर पनि त्यस्तै हुने र बाहिरको नेचुरल हावाहरू यसो खान पाइयो भने अलिकति शरीरलाई पनि हुन्छ भनेर गाइजहरू म चाहिँ यसो बाहिर निस्केको छु। घाम पनि मिठो लागेको छ है। गाह्रो छ बेलारुसमा जिन्दगी बिताउनको लागि। त्यही कारणले मैले चाहिँ बेलारुस आउने नयाँ साथीहरूलाई के भन्न चाहन्छु भने नेपालबाट आउँदै हुनुहुन्छ भने लगभग 3-4 वर्षको चाहिँ मजाले डेट भएको दबाईहरू, टाउको दुखेको, ग्यास्ट्रिकको होइन, अब प्लस रुगाखोकीको, अब ढाड दुखेको दबाईहरू हुन्छ नि, यो चाहिँ 3-4 वर्षको ठ्याक्क डेट भएको चाहिँ ल्याउनु होला। किनकि अब कन्टेन्टमा गाह्रो छ, अब यहाँ आयो ट्रान्सलेट गर्नुपर्छ है, धेरै गाह्रो कि। त्यस कारणले गर्दा बरु आफूले नेपालबाट लिएर आयो भने 3-4 वर्षको लिएर आयो भने त 3-4 वर्षसम्म त हामी बसिन्छ नि त होइन। त्यस कारणले त्यसरी ल्याउनु होला भन्न चाहन्छु। मैले पहिले पहिले पनि भ्लगहरूमा त भनेको, साथीहरू कति साथीहरूले त ल्याउनुहुन्छ है, अब आफूले नभ्याइकन अब अरूले त हुन भएन। हामी त अब लगभग 28 महिना भइसक्यो, 28-29 महिना भइसक्यो गाइजहरू। अब ल्याएको पनि सिद्धियो, सिद्धिए पनि यस्तै हो, ठिकै छ। तर यहाँको दबाई पनि ठिक छ, राम्रै छ, हामीले खाइन्छ। र तर पनि हस्पिटलहरूमा तपाईँहरू अब सानो सानो दबाईहरू लिन जाँदा पनि ट्रान्सलेट गरेर बुझ्नुपर्ने हुन्छ है। त्यस कारणले म चाहिँ यो कुराहरूलाई चाहिँ एकदम मध्यनजर गरेर तपाईँहरू सामुन्ने यसो केही सानो कुरा राखेको हो। र अब गाइजहरू यस्तै छ, बेलारुस आउँदै हुनुहुन्छ भने अब चाहिँ बल्ल मौसम पनि अब यो चिसो विन्टरको समय गयो, अब समर लागिसकेको छ। र अब कति साथीहरू कन्स्ट्रक्सन लाइनमा आउँदै हुनुहुन्छ भने अब चाहिँ कन्स्ट्रक्सन लाइनहरू चाहिँ अब सुरु भयो हुन्छ है। अब चाहिँ मजाले चल्छ कन्स्ट्रक्सनमा चाहिँ काम। अब यस्तो छ, कन्स्ट्रक्सनमा मैले एकजना साथीलाई भेटेको थिएँ होइन, मेरो युट्युबर मेरो सब्सक्राइबर साथी हुनुहुन्छ र उहाँलाई एकचोटि भेटेँ र उहाँसँग हल्का मैले चाहिँ कन्स्ट्रक्सनको चाहिँ यसो इन्फर्मेसन लिँदा चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने कन्स्ट्रक्सनमा यस्तो हुन्छ, 2-3 महिना, 2 महिना 3 महिना चाहिँ हिउँ पर्दा चाहिँ त्यति काम नहुने रहेछ है। र तब अब यस्तो समरमा चाहिँ मजाले काम चल्छ र प्लस अब बस्न चाहिँ कस्तो हुन्छ भने जहाँ कन्स्ट्रक्सन चलेको त्यहीँ गएर बस्नुपर्ने हुँदो रहेछ है। अब सेलेरी चाहिँ लगभग अब 1500देखि माथि नै आउँदो रहेछ। अब काम चल्यो भने ओभर टाइम यताउति मिल्यो भने त मजाले आउने है, त्यस्तो हुँदो रहेछ है। त्यही भएर कन्स्ट्रक्सनमा ठिकै रहेछ। तर नेपालको जस्तो त्यस्तो नेपाल भन्दा नि अब हामी अब गल्फ कन्ट्रीतिर हुन्छ नि, गल्फ कन्ट्रीमा एकदम हार्डवर्किङहरू गरिरहेको हुन्छौँ है। त्यो हार्डवर्किङ त्यतिको हार्डवर्किङ चाहिँ हुँदैन। यहाँ मौसम पनि राम्रो छ र काम गर्न पनि बाहिर पनि सकिन्छ, त्यति ऊ पनि छैन है। त्यस कारणले गर्दाखेरि एकदम ठिकै छ अरे कन्स्ट्रक्सनमा चाहिँ, मैले बुझेअनुसार राम्रै छ भन्ने छ। र अरू अरू डिमान्डहरू पनि गइरहेको छ बेलारुसबाट साथीहरू, तपाईँहरूले देखिसक्नु भएको छ। धेरै डिमान्डहरू जाने क्रममै छ र अहिले चाहिँ अलि भिजा चाहिँ नलागेको भन्ने कुराहरू पनि छ, तर भिजा चाहिँ लाग्छ है, किनकि अब यहाँ चाहिँ धेरै वर्करहरू चाहिएको छ र नेपाली वर्करहरू चाहिँ धेरै माग भइराखेको छ है। अब भएन भनेर नेपाली नभएर नि पाकिस्तान, बङ्गलादेश, श्रीलङ्काबाट पनि वर्करहरू आएर काम गरिराख्नु भएको छ। इन्डियाबाट त भन्नै पर्दैन, इन्डिया त फर्स्टै हो है। त्यस कारणले नेपाली पनि बेलारुसमा चाहिँ एकदम बढ्दो क्रम छ, किनकि अब सेन्जेन कन्ट्रीमा भिजा लाग्दैन, भिजा नलागेपछि अब नन सेन्जेन कन्ट्री नै हो, हामीले अब उ गर्दाखेरि बेलारुसमा फेरि छिटो लाग्ने एकदम भिजामा चाहिँ लगभग पहिला सुरुमा हामी आउँदा चाहिँ 3-4, 2.5देखि 3 महिनाभित्रमा लाग्थ्यो है। अहिले चाहिँ अलिकति टाइम लाग्दो रहेछ, 3-4 महिना, लगभग 4-5 महिना चाहिँ लाग्दो रहेछ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अलिक टाइम लाग्छ, त्यसमा चाहिँ नआत्तिनु होला, किनकि हुन्छ सिस्टमहरू अब जति मानिसको चाप बढ्दै गयो है, कामदार बढ्दै गयो, त्यति अब सिस्टमले गर्दा नि अब अलि ढिलो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ अलिकति तपाईँहरू चाहिँ वेटिङ गर्नु होला भन्न चाहन्छु है। र तपाईँहरूको भिजा चाहिँ 100% लाग्छ। तपाईँहरू अब मेन कुरा कम्पनी हेरी हुन्छ, फेरि तपाईँ कुन कम्पनीमा आउँदै हुनुहुन्छ र कुन कम्पनीमा तपाईँको भिजा वर्क पर्मिट झर्छ भन्ने कुरो हुन्छ। तपाईँको अब एकदम ठुलो कम्पनी छ भने उसले छिटोभन्दा छिटो माग, कामदारको माग चाहिन्छ है, त्यस कारणले उसले चाहिँ मगाइहाल्छ। हाम्रो कम्पनीमा के छ भने अहिले चाहिँ अलि केटाहरूको चाहिँ, मेलको केटाहरूको चाहिँ त्यति डिमान्डहरू गएको छैन है। अब केटीहरूको चाहिँ धेरै माग गइरहेको छ भन्ने मैले सुनेको छु है, पहिला पहिलाभन्दा अहिले चाहिँ। अब पहिला चाहिँ एकदमै गएको, केटाहरूको पनि मजाले गएको। 2025मा चाहिँ भन्नै नपर्ने यति मान्छे मगायो कि हाम्रो कम्पनीले, कुरै छोडिदिउँ। हामी अहिले दुईवटा होस्टेलमा बस्छौँ है, लगभग हाम्रै म बसेको होस्टेलमै लगभग 1000जना जति बस्छौँ र अर्को होस्टेलमा पनि त्यस्तै भइसकेको छ। र केटीहरू पनि लगभग 300देखि 350को हाराहारी भइसकेको छ, एकदमै छन् है। अब के गर्ने, अब नेपालमा रोजगार छैन, त्यस कारणले गर्दा नि 2025मा चाहिँ हामी त्यसरी आयौँ। अब अहिले त अब नेपालमा पनि सरकार चेन्ज भइसकेको छ है, एकदम इलेक्सन गरेर बहुमतको सरकार आइसकेको छ, बालेन सरकार आइसकेको छ है। अब बालेन सरकार आएपछि त अब केही सुधार पनि आउँछ होला भन्ने आशा चाहिँ गर्छौँ है हामी अब बेलारुसबाट। त्यही हो, हामीले अब यसो अलिकति बुझ्ने र तपाईँहरू सामुन्ने अब हामी विदेशीले त के गर्नु र, अब गरी अरू गर्ने केही होइन, हामी त्यो आशा राख्ने हो। भोलि हामी अब नेपाल फर्किएपछि चाहिँ मजाले यी कुराहरू चाहिँ आफूले रोजगार आफ्नै देशमा पाइयो भने र विदेशबाट फर्केर पनि फेरि पनि विदेश लाग्न नपरोस् भन्ने कुरा हो। र अब यो सरकारले के गर्छ, काम हेर्न बाँकी नै छ है। अब बहुमतको सरकार आउँदैछ, नेपालमा पनि केही हुन्छ कि भन्ने आशा चाहिँ गरेका छौँ हामी विदेशीले। अब ठिक छ, राम्रो सरकार आएर राम्रोसँग गरेर मेन कुरा नेपालमा भ्रष्टाचार नियन्त्रण गरेर र रोजगारलाई चाहिँ एकदम गरेर ठुल्ठुला कम्पनीहरू खोलेर है, त्यस्तो गरेर रोजगार दिन सक्यो भने भोलि विदेशी नपरोस् भनेको नि हाम्रो चाहनाहरू है साथीहरू, त्यही हो। र म चाहिँ यता आइसकेको छु, यो चाहिँ स्कुल छ यता पछाडि गाइजहरू, र स्कुल अगाडि टक्क यस्तो खेलाउनहरू राखेको हुन्छ कि यहाँ चाहिँ तपाईँलाई देखाउँछु है मैले। बेलारुसमा देख्नुभयो यस्तो हुन्छ है, ठ्याक्क स्कुलको बाहिरपट्टि ठ्याक्क बच्चाहरू यसरी पढ्ने है। स्कुल यस्तो छ, शान्त वातावरण के, शान्त वातावरणमा स्कुल छ, प्लस बाहिर चाहिँ खेलाउनहरू बच्चाहरूको खेल्नको लागि यो चाहिँ हुनुपर्छ है। हाम्रो अब नेपाल सरकारले पनि अबको शिक्षामा चाहिँ अलिकति चेन्ज ल्याउनुपर्छ, बच्चाहरूलाई पढाउन मात्र होइन, यस्तो खेलकुदमा पनि अलिकति स्कुलमा पनि खेलकुददेखि लिएर सबै कुरा सिस्टमले गरियो भने धेरै राम्रो हुन्छ है। यो चाहिँ अब आउने नयाँ सरकारले चाहिँ अलिकति शिक्षालाई पनि अलिक पृथक तरिकाले, नयाँ ढङ्गले, आधुनिक तरिकाले जानुपर्छ है। विदेशमा चाहिँ यस्तो हुन्छ है, अब टक्क पढ्ने बच्चाहरूलाई खेलाउने पढाइ त्यस्तै छ है। प्लस अब बाहिर चाहिँ यहाँ चाहिँ पार्कहरूमा जुनै पनि ठाउँमा चाहिँ मजाले बच्चाहरूलाई खेल्ने कुरा के राखिदिइराखेको हुन्छ कि यसरी। अब यो चाहिँ बच्चाहरूको लागि हो नि त है, एकदम राम्रो छ। र बेलारुसमा चाहिँ अहिले चाहिँ मौसम चाहिँ मजाले घाम लागेको छ। त घाम लागे पनि के छ भने यहाँ चाहिँ मजाले घाम पनि लाग्छ, तर घाम लागे पनि चिसो के, त्यो चिसो चाहिँ भइराख्ने। अब गर्मी भनेर त्यस्तो गर्मी हुन्छ भन्ने नि हुँदैन, बाहिर निस्किँदा चाहिँ लास्टै के चिसो है। लास्टै चिसो भन्दा चाहिँ चिसो ज्याकेट चाहिँ हाफ ज्याकेटहरू यस्तो चाहिँ लाएर हिँड्नै पर्छ है। त्यस कारणले गर्दा र अहिले चाहिँ अलिक गाह्रै। नेपालबाट आउँदै हुनुहुन्छ भने त मैले भनिसकेँ, र बेलारुसमा हुने साथीहरूले पनि अलिकति आफूलाई केयरफुल राख्नु होला, किनकि अब बाहिर ल हत्तै नयाँ साथीहरूलाई थाहा हुँदैन नि त है। अब हत्तै गर्मी भयो भनेर यस्तो अब ज्याकेट स्याकेट भन्दा नि न्यानो कुराहरू नलाउने, अब हल्का त्यस्तै तरिकाले बाहिर निस्किनु भयो भने अहिले चाहिँ रुगाखोकी चाहिँ एकदम छ है, एकदम रुगाखोकी लाग्ने, त्यो घाँटीहरू बस्ने, टाउको दुख्ने र एकदम ज्वरो आउने, यो चाहिँ किनकि मौसम चेन्जको कारणले नै हो। यसमा चाहिँ अलिकति ख्याल राख्नु होला भन्न चाहन्छु है।
र भन्दै अब यस्तै छ साथीहरू, बेलारुसको अब कहानीहरू यस्तै हो। अब भ्लगमा चाहिँ म चाहिँ धेरै अलि लगभग एक महिना जति नै भयो होला यो चुनाव नेपालमा लागिराख्यो है, प्लस विश्वकपको क्रिकेट पनि थियो। त्यस कारणले गर्दा म चाहिँ अहिले चाहिँ चुनावको सिलसिला प्लस विश्वकपको त्यो गेमहरू हेर्ने, त्यस कारणले बाहिर निस्किन नि पाइएन, छुट्टी पनि त्यसरी नै गयो। र मैले सानोतिनो भ्लगहरू त बनाएर हालिराखेको थिएँ र साथीहरूले भन्नुभयो होला आरके कता हरायो, आरकेले भ्लग हाल्नै छोड्यो, बेलारुसको बारेमा केही इन्फर्मेसनहरू नि दिन छोडिसक्यो भन्नुभएछ होला है। अब त्यो चाहिँ मलाई चाहिँ किनकि मेरो सब्सक्राइबर साथीहरूको लागि मैले भिडियोहरू बनाउँदै हाल्ने त एकदम मन चाहिँ हुन्छ, तर पनि यो अलिकति म चाहिँ ब्याकै भएको जस्तो लाग्यो। त्यहाँदेखि आज चाहिँ सानो भ्लग पनि हाल्न पऱ्यो। अब साथीहरू मेरो सब्सक्राइबर साथीहरूले भिडियोहरू त खोजिरहनु भएको छ होला आरके कहाँ गयो भनेर है। आरके कहीँ पनि गएको छैन, बेलारुसमै छु साथीहरू। लगभग अब 3 वर्ष हुन लागिसक्यो। अब प्रगति यस्तै हो, प्रगति नभए पनि अब खाना लाउनु पुगेछ भन्ने बस्ने, नेपाल फर्क्यौँ भने अब सिस्टम छैन भन्ने हो। तर अब त केही सिस्टम होला नि भन्ने आशा छ। अब सायद अर्को वर्ष फर्किन्छु कि भन्ने, अब सिस्टम राम्रो भएर अब सरकारले पहिला सिस्टम बसाल्न पऱ्यो है। अब यो सरकारलाई हामीले आउने बित्तिकै अब हामी चाहिँ विदेशबाट फर्किनु पऱ्यो, अब नेपालमा त के के नै हुन्छ भनेर वातहुत गरेर फर्किन नि भएन है। त्यस कारणले गर्दाखेरि अब यो सरकारले सिस्टम बसाल्छ, त्यसपछि फर्कौँला। अब फर्किनै पर्छ, आफ्नो देशमा केही गर्नै पर्छ, हामी युवाहरू विदेश लागेर भएन भन्ने मेरो चाहिँ धारणा है। त्यस कारणले म चाहिँ सायद अब राम्रो सिस्टम बस्यो भने म पछि छिटै नेपाल आउँदैछु र नेपाल गएर केही चाहिँ गर्नुपर्छ अब चाहिँ भन्ने आशा चाहिँ छ मेरो पनि। र बेलारुसमा चाहिँ अब डिमान्डहरू जाँदैछ साथीहरू। तपाईँहरू चाहिँ बेलारुस आउने अब साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूलाई नआत्तिनु होला। अहिले चाहिँ अलिक टाइम लाग्छ, लगभग 4 महिना 5 महिना लाग्ने भयो है। यो अब वर्क पर्मिटहरू नझर्ने कुराहरूले नै तपाईँहरू अलि नआत्तिनु होला। सुरु सुरुमा चाहिँ जहाँ जुनै देशमा पनि सुरुमा गर्दाखेरि छिटो काम हुन्छ, अब पछि पछि डिमान्डहरू बढ्दै जाने, मान्छेको वर्करको सङ्ख्या बढ्दै गयो भने अलिकति टाइम लाग्छ है। त्यस कारणले गर्दाखेरि नआत्तिनु होला। 2026मा नि बेलारुसमा धेरैजना आउनु हुनेछ भन्दै यो सानो भ्लग आजको मिनी भ्लग बनाएँ तपाईँहरूको लागि र आज केही कुराहरू राखेँ। र अब आरकेबिसी भ्लगमा अब आउँछ, मैले अब केही कुराहरू अब यहाँ नयाँ नयाँ कुराहरू केही आयो भने तपाईँहरूलाई मैले इन्फर्मेसन त गरिहाल्छु। प्लस अब समरमा चाहिँ के भ्लगहरू नयाँ ढङ्गले नयाँ सिस्टमले चाहिँ भ्लगहरू आउँछ, नआत्तिनु होला। र म भ्लग हाल्दै जान्छु, तपाईँहरूले माया नि गरिदिनु भएको छ र एकदम खुसी पनि छु भन्दै नयाँ साथीहरूले चाहिँ कोही नयाँ साथीहरू हुनुहुन्छ भने नेपालबाट मेरो भ्लगहरू हेर्दै हुनुहुन्छ भने भ्लगहरू सबै हेर्नु होला, भित्रमा गएर सबै भ्लगहरू हेर्नु होला, बेलारुसको बारेमा बुझ्नु होला। प्लस तपाईँहरूले मसँग कन्ट्याक्ट राख्न चाहनुहुन्छ भने फेसबुकमा राजिन बिसी भनेर छ, त्यसमा फलो गर्नुहोस् र म्यासेज छोड्नु होला। किनकि वाट्सएपमा चाहिँ मेरो के छ भने साथीहरूले वाट्सएपमा चाहिँ नगर्नु होला है, किनकि त्यसमा धेरै कन्ट्याक्ट आएर त्यो नम्बरै उ भएको छ है, त्यही भएर मैले त्यो उठाउन मिलिरहेको छैन। र तपाईँहरूले फेसबुकमा फलो गर्नु होला, राजिन बिसी नाम छ, त्यहाँ गएर फलो गर्नुहोस् र तपाईँहरूलाई मैले म्यासेज छोड्नु होला, त्यहाँ म्यासेजको रिप्लाई गर्नेछु भन्दै अब फेरि नयाँ भ्लगमा फेरि हामी भेट हुने नै छौँ। र समर सुरु भइसक्यो साथीहरू, एकदम समर आउनु के ठ्याक्क युरोपको भाइब्स आउँछ क्या बाहिर निस्किँदाखेरि है। त्यस कारणले अब पुरा पात पतिङ्गर पलायो भने पहेँलो देखिन्छ है, क्या रमाइलो हुन्छ। अब मैले सिटीतिर गएर तपाईँहरूलाई त्यहाँको के छ भनेर अब देखाउने छु भन्दै यो सानो भ्लग एकदम आजलाई यति नै गर्न चाहन्छु। र आरकेबिसी भ्लगलाई माया गरिदिनु होला, लाइक सेयर कमेन्ट र बेल घन्टीको साथमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। जय नेपाल सबैजनालाई।